साँडे मात्रै भनेको साइडमा भाले पनि रहेछ भनेपछि त्यो दुइटालाई चाहिँ बलि दिइन्छ भन्ने सङ्केत दुई भालेलाई पनि चोपल्ने यहाँ ल्याएर।
के हो त भाल रहेछ हो, त्यही हो, भाललाई चल्ने हो।
ओहो, तर धेरै कुरा गर्न खोजेका रहेछन्। परेवालाई चाहिँ यो त बाहिरै रहेछ, यिनलाई चोपल्नु परेन।
परेवालाई चाहिँ उडाउने हो,
यिनी चाहिँ शान्तिका प्रतीक उडेर यहीँ आएर बस्ने भए। यहीँ किन्ने यहीँ बेच्ने त होला यिनलाई पनि, मनोकामना जस्तै के।
त्यो पनि होला, ल्याउन पनि पाइयो, यहाँ बेच्ने पनि।
यसरी बाह्रकुने दह त असाध्यै आकर्षक ठाउँ यो हाम्रो घोराही नगरपालिकाको वडा नम्बर 13 मा पर्छ। यसलाई यो गाउँठाउँको नाम के भन्छ? बाह्रकुने दह नै ठाउँ हो, गाउँको नाम भ्युडर।
भ्युडार टोला
भ्युडर। यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँका गाउँलेहरूले पनि फेरि आउनलाई आउँदै गर्नु होला भन्नुभएको छ। हामी फेरि अर्को पटक आउँछौँ है त। र यो बाह्रकुने दहलाई विशेष भेट गराइदिनु भएको छ महेन्द्र मावि धर्नाका इङ्ग्लिस शिक्षक हुनुहुन्छ माधव अधिकारी सर, जसले हामीलाई यो पाठ्यपुस्तक लेखनमा पनि निकै सहयोग गर्नुभएको छ।
धर्ना।
उहाँको यो भिडियो मैले युट्युबमा राख्दै गर्दा यो हाम्रो जानकारी पाठ्यपुस्तकको लागि पनि र समस्त जसले बाह्रकुने दहको बारेमा बुझ्नुभएको छैन के के छ भनेर थाहा पाउनको लागि सर्ट भिडियो क्लिप पनि यसैमा राखेको छु।
ल धन्यवाद।
यो सर्च मिडिया हेर्दै गर्नुहोला, सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नुहोला, लाइक नगरेको भए लाइक र कमेन्ट त अवश्य पनि गर्नुहुनेछ। धन्यवाद।